हेलो एन्ड हाई एभ्रिवान, हजुरहरूलाई कस्तो छ? आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ चिजा। हजुरहरूले मलाई हेरिराख्नुहुन्छ भने हजुरहरूलाई थाहा नै छ, मैले चाहिँ मेकअपको भिडियो ह्याक्सहरू बनाउने गर्दछु। अहिले चाहिँ मैले जुलाई मन्थबाट चाहिँ सेल्फ मेकअपको कोर्स गराउँदैछु। अनि आज चाहिँ हाम्रो डे 7 को हो, मैले 6 को भिडियो पनि अपलोड गरिदिइसकेको छु। अनि अहिले चाहिँ मनसुन सिजन सुरु भएको हुनाले चाहिँ एकदम पानी पर्ने अनि चट्याङहरू पर्ने हुनाले चाहिँ मैले भिडियो प्रपरली बनाउन पाइरहेको छैन। त्यही पनि मैले जसरी हुन्छ बनाउँदैछु, किनभने कोर्स कम्प्लिट गर्नु छ नि त। डे 6 सम्म चाहिँ हामीले धेरै कुरा सिकिसक्यौँ। अनि आजको भिडियोमा चाहिँ हामीले कन्टोर भनेको के हो, ब्रन्जर भनेको के हो र यसको बारेमा हामी सबै डिटेलली आज हामी बुझ्न जाँदैछौँ। र भिडियोलाई अगाडि लैजानुभन्दा पहिले चाहिँ यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला र साथसाथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र मेरो ब्याकग्राउन्डमा चाहिँ एकदम पानीको आवाज आइरहेको छ होला, किनभने स्टिल पानी परिरहेछ नि त पोखरामा, त्यसले अलिअलि डिस्टर्ब भइरहेछ होला, नरिसाउनु होला। र अब चाहिँ म भिडियोलाई अगाडि बढाउन जाँदैछु। मैले चाहिँ दिउँसोमै भिडियो बनाउँछु भनेर सोचेको थियो, तर दिउँसोमा चाहिँ अनि के के गर्दा गर्दा चाहिँ पानी पर्यो अनि बनाउनु पाएन। अहिले चाहिँ रात परिरहेछ। सुरुमा चाहिँ हामी कन्टोर भनेको के हो त्यो बुझौँ है। कन्टोर भनेको चाहिँ एउटा स्याडो हो है, एउटा स्याडो हो। जस्तो कि हाम्रो यो फेसमा पनि यो हाम्रो यो ज लाइनमा, अलिअलि स्याडो देखिन्छ नि होइन, यस्तो यस्तोमा के यस्तो यस्तोमा स्याडो देखिन्छ नि, यहाँ मेरो यहाँ यसमा पनि देखिन्छ नि, मेरो यस्तो स्याडो देखिन्छ नि।
नोज एरियामा
हो, यो स्याडो चाहिँ हाम्रो नेचुरली स्याडो हो, तर सबैको यस्तो स्याडो देखिँदैन नि त। त्यसैले हामीले त्यसलाई क्रिएट गर्नको लागि हामीले जुन चिज युज गर्छौँ नि त्यसलाई भन्छ कन्टोर है। बेसिकल्ली कन्टोरले चाहिँ हाम्रो मेकअपलाई इल्युजन गर्ने काम गर्छ। जस्तो कि अब हाम्रो फेसमा चाहिँ कुनै कमी छ भने चाहिँ त्यसलाई चाहिँ कन्टोरले चाहिँ मिलाउन मिल्छ है। त्यतिसम्मको चाहिँ कन्टोरको काम हुन्छ है। कन्टोरको है। कन्टोर हाम्रो स्किनको सेडभन्दा 2-3 गुणा डार्कमा हुन्छ। कन्टोर चाहिँ त्यो भए हाम्रो स्किनलाई चाहिँ सेड दिने काम गर्छ क्या कन्टोरले।
ब्रन्जर चाहिँ कन्टोर भन्दा
अलि लाइटमा हुन्छ र जुन डार्क हुन्छ नि त्यो चाहिँ कन्टोर हो भने त्यो डार्क भन्दा अलिक कम चाहिँ त्यो चाहिँ ब्रन्जर हो है। ब्रन्जर चाहिँ हाम्रो स्किनको सेडभन्दा 1-2 सेड मात्र डार्क हुन्छ है। ब्रन्जरले कस्तो लुक्स दिन्छ भन्दाखेरि चाहिँ जस्तो कन्टोर चाहिँ डार्कमा हुन्छ, कन्टोर चाहिँ हामीले लाइनिङमा मात्र गर्नु मिल्छ, त्यसलाई चाहिँ हामीले पुरै त्यो चिक बोनमा चाहिँ लगाउन मिल्दैन। अनि ब्रन्जरको काम भनेको चाहिँ हाम्रो यो चिक बोनमा पनि लगाउन मिल्छ। यसले चाहिँ एकदम ट्यान लुक दिन्छ कि, जस्तो कि तपाईँहरू पार्टीमा जानुहुन्छ भने चाहिँ कन्टोर गर्दा हुन्छ, तर हजुरहरू बिचहरूमा डे पार्टीमा जानुभएछ भने चाहिँ कन्टोर भन्दा ब्रन्जर लाउँदाखेरि एकदम राम्रो देखिन्छ है, एकदम नेचुरल लुक दिन्छ ट्यानवाला। अनि कन्टोर लगाउनुभन्दा अगाडि चाहिँ आफ्नो फेस कुन सेपमा छ त्यो जान्न एकदम जरुरी हुन्छ है। फेसहरू चाहिँ राउन्ड हुन्छ, स्क्वायर हुन्छ, अनि ओभल हुन्छ होइन, अब्लङ हुन्छ, अनि स्क्वायर हुन्छ है। फेसको स्ट्रक्चर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ, तर एकदम पर्फेक्ट सेप भनेको चाहिँ ओभल फेस हो होइन। जसको फेस ओभल टाइपको छ उनीहरूको फेसमा कन्टोरिङ गर्दा एकदम राम्रो देखिन्छ। त्यसैले अरू अरू फेस भएको मान्छेलाई पनि हामीले कसरी हुन्छ ओभल फेस बनाउने कोसिस गर्छौँ है। त्यो फेसको हाम्रो स्ट्रक्चर कस्तो छ भन्यो भने चाहिँ त्यो एकदम भास्टमा जान्छ होइन। त्यसको लागि चाहिँ हामीले प्रोफेसनल क्लास नै लिनुपर्छ। त्यसैले चाहिँ हामी नर्मल भाषामा बुझ्नेछ कि हाम्रो फेसमा चाहिँ के को कमी छ त्यो बनाउने र के चाहिँ बढी भएछ त्यसलाई घटाउने काम चाहिँ कन्टोरको है। जस्तै कि मेरो यो फेसमा त मेरोमा यहाँ ज लाइन त अलिअलि देखेको छैन, मेरो फेस पनि अलिक पुक्क पुक्क टाइपको छ नि त है, मेरोमा पनि त्यस्तो देखेको छैन नि धेरै होइन। यो ज लाइनको पार्ट एकदम क्लियरली देखाउनको लागि चाहिँ हामीले कन्टोरको युज गर्छौँ होइन। कन्टोर चाहिँ धेरै किसिमको हुन्छ। यो स्टिकवाला कन्टोर हो, यो चाहिँ लिक्विडवाला कन्टोर हो, यो चाहिँ क्रिमवाला कन्टोर हो, अनि यो चाहिँ पाउडर कन्टोर हो है। यो कन्टोर हो, यो चाहिँ ब्रन्जर हो होइन, यो पनि ब्रन्जर हो। यो चाहिँ लाइटमा छ नि त, त्यही भएर यो चाहिँ ब्रन्जर हो। यो कन्टोरको सेड हेर्नुहोस् अनि यो ब्रन्जरको सेड हेर्नुहोस् है। यो कन्टोर चाहिँ अलिक डार्कमा छ भने यो ब्रन्जर चाहिँ अलिक लाइटमा छ नि होइन। अनि ब्रन्जर भनेको चाहिँ यो हो, यो चाहिँ मेलानीको ब्रन्जर हो होइन। यसमा चाहिँ ब्रन्जर पनि दुई किसिमको छ यहाँ, यो चाहिँ हल्का लाइटमा छ भने यो चाहिँ हल्का डार्कमा छ। यो चाहिँ पाउडरवाला ब्रन्जर हो। हामीले कन्टोर चाहिँ सबै भागमा लगाउन मिल्दैन, सबै भागमा कन्टोर गऱ्यो भने चाहिँ एकदमै त्यो कालो हुन्छ नि त, त्यही भएर चाहिँ हामीले कन्टोर गर्दा लाइन बनाउने हो र बाँकीको भागमा सेप दिनको लागि चाहिँ हामीले यो ब्रन्जरको युज गर्छौँ है। आज चाहिँ मैले हजुरहरूलाई प्र्याक्टिकल पनि देखाउँछु भनेर मैले ब्रन्जर चाहिँ लगाएको छैन, मैले जस्ट ब्लसर मात्र लगाएको छु। म हजुरहरूलाई त्यो पनि गरेर देखाउँछु ल। म एकातिर पाउडर युज गर्छु भने एकातिर चाहिँ म क्रिम अथवा लिक्विड युज गर्छु है। ब्रन्जरको युज गर्ने बेलामा जहिले पनि यस्तो एङ्गल ब्रस लिनु होला। यो भएन हाम्रो यो एरियामा ठ्याक्कै यो हाम्रो आँखाको यो साइड छ नि, यतिसम्म मात्र गर्ने, यसरी गर्ने, यसरी गरे पनि हुन्छ, यसरी यहाँ यहाँ नभए हजुरहरूले यस्तै यसरी गर्न पनि मिल्छ है। ल देख्नुभयो नि होइन, यो देख्नुभयो नि सेड यता देखेछ नि, यता चाहिँ हाम्रो पुरै एउटै भयो होइन। यता हेर्नुहोस् त, यस्तो देखाउने कन्टोरको काम हाम्रो यहाँसम्म, यो आँखाको ठ्याक्कै यहाँसम्म मात्रै लिएर आउने, यहाँसम्म यहाँबाट गर्ने होइन है कहिले पनि, यहीँ यो ठ्याक्कै एरियामा यति। यो हाम्रो पाउडर भयो होइन, हाम्रो डार्क भयो नि त होइन। अब ब्रन्जर चाहिँ हामीले यहाँ लगाउँछौँ, यहाँ यसमा पनि कन्टोरै गऱ्यो भने त कस्तो डार्क हुन्छ नि त, त्यही भएर देख्नु भयो नि होइन। यता यता यो चाहिँ पाउडरमा भयो। अब म हजुरहरूलाई स्टिकमा गरेर देखाउँछु है। ठ्याक्कै हजुरहरूले कताबाट लगाउने भनेर तपाईँहरूलाई उस भयो भने चाहिँ यो छ नि, यो कानको यो भाग छ नि, यो कानको भागबाट सिधा लगाउने है, यो हाम्रो यो कानको भागबाट यस्तो गरेर ठ्याक्कै यस्तै लगाउने। यसलाई यहाँसम्म तान्ने होइन है। अब यस्तो स्पोन्ज लिने अनि यसलाई माथि माथि गर्ने, यता तल गर्ने होइन है, किनभने हाम्रो माथि तल त अलरेडी सेड हुन्छ नि त, माथि गर्ने। देख्यो नि होइन अलिक सेप है। अब हामी यसमा चाहिँ ब्रन्जर लगाउँछौँ है। ल अहिले हेर्नु कस्तो सेप देखेछ नि होइन, अघि नै एकदम मेरो पुकुलो टाइपको देखेको थियो नि, अहिले चाहिँ सेप देखेछ नि है।
अब चाहिँ नोज कन्टोर गरौँ। यो चाहिँ एलए गर्लको लिक्विड कन्टोर हो।
यहाँबाट ठ्याक्कै लाइन तान्ने यसरी, यताबाट नि यसरी तान्ने। तपाईँहरूलाई नोजको कन्टोर चाहिँ मेरो सर्ट भिडियोमा धेरै देख्न सक्नुहुन्छ कन्टोरको आइडियाहरू चाहिँ। नोजको कन्टोर गर्ने बेलामा पनि यस्तै एङ्गल ब्रस लिने है, यसलाई यसरी ब्लेन्ड गर्ने, सेटिङ पाउडरले यसरी मिलाउने। मेरो नोजको सेप देख्नुभएको छ नि है, यस्तो ज लाइनमा पनि बनाउन सक्नुहुन्छ। कसै कसैको यो ज लाइन एकदम परेको हुन्छ नि, त्यतिखेर यो कन्टोरले मिलाउन मिल्छ है। यस्तो गरेर यतासम्म लिएर आउने, यस्तो गर्दाखेरि यस्तो हाम्रो यो यसमा चाहिँ यस्तो भी सेप आउँछ क्या। ब्लेन्ड गर्ने, माथि माथि गर्ने होइन है, तल तल गर्ने। ल यताको देख्न सक्नुहुन्छ नि होइन, यताको फ्ल्याट देखेछ, यताको अलि ब्लर गरेछ नि। बेसिकली ब्लर गराउने पनि काम गर्छ है यसले। अघि नैको मेरो फेस र अहिलेको फेस हेर्नु कति डिफ्रेन्सेस देखेछ नि होइन। अनि यो हाम्रो यस्तो देख्छ नि यो चिक, यसलाई पनि हामीले बनाउनु मिल्छ।
र गाइस, आजको भिडियो यति नै रहेको छ। हजुरहरूले थाहा पाइसक्नुभयो होला कन्टोर भनेको के हो, ब्रन्जर भनेको के हो, कन्टोरले के काम गर्छ, ब्रन्जरले के काम गर्छ भनेर। र यदि तपाईँहरूको स्किन एकदम ड्राई छ भने चाहिँ क्रिम कन्टोर युज गर्नुभयो होला र हजुरहरूको स्किन ओइली छ भने चाहिँ पाउडरवाला कन्टोर युज गरेको राम्रो हुन्छ। र कन्टोरहरूमा चाहिँ एकदम राम्रो भनेको चाहिँ मैले हलाको देखेको थिएँ, तर त्यो एकदम एक्सपेन्सिभ युज गर्नुपर्छ भन्ने पनि छैन। हजुरहरूको बजेट अनुसार कुन भ्याउँछ त्यही युज गर्नुभए पनि हुन्छ है। र आजको भिडियो यति नै रहेको छ गाइस। अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भोलि पनि फेरि भेट्नेछु। Till then take care, bye bye.